किन उहाँको कुर्सीमा बसेर के अरे कानमा तेल कानमा रुई हालेर बस्नु भएको छ त? उहाँको खुपी छ, यी महिलाहरूसँग भएको पावर उहाँसँग छ। उहाँ कुर्सीमा बस्दैमा कुनै पावर हुँदैन। पावर हुने आउँछ, रोडमा आउँछ, नागरिकको सुरक्षा दिनको लागि रेडी हुन्छ।
त्यसो भए तपाईँ सबितालाई न्याय दिलाएरै छाड्नुहुन्छ?
हामी छोड्छौँ जबसम्म सबिताले न्याय पाउँदैन। हामी प्रशासनले एउटा प्रशासनको एउटा प्रशासनले दिने हो न्याय, सम्बन्धित निकायले दिने हो, तर हामीले दिने होइन। किनकि जबसम्म उहाँहरूले दिनु हुँदैन, जबसम्म यो घटनालाई सत्य, जबसम्म उहाँहरूले यसलाई राम्रोसँग तथ्य सबैबाट आएको छ, मिडियाबाट सबैबाट सबैजनाको उहाँहरूले जो जोबाट इन्टरभ्यू लिनु भएको छ नि तपाईँहरू जस्तै मिडिया, उहाँ सबैबाट आएको मिडियाबाट आएको सबै कुरालाई हामीले एकै ठाउँमा राखेर हामीले थोरै निचोड निकाल्दा त गल्ती त हामीले लगभग अब हामीले उहाँहरूकै देखिराखेको छ नि।
न्याय नमिलेसम्म दबाब सिर्जना हुन्छ।
पीडित पक्षबाट कुनै गल्ती नभइकन उहाँले आत्महत्या गरेको होइन भन्ने कुरा हामीलाई लागिरहेको छ के। हामीले पनि
जस्तो प्रहरी प्रशासन पनि अहिले भर्खरै मात्र आउनु भएको थियो, के भन्नुभयो उहाँले?
उहाँहरूले हामीलाई दमन गर्न तपाईँहरूले नगर्नुहोस्, यो निषेधाज्ञाको बेलामा यहाँ नगरिदिनुहोस्, यो नारा जुलुस नगर। हामी नारीमाथि अत्याचार भयो, हामी नारीको हामीले उहाँहरूलाई के गर्न आने होइन, हामी एउटा शान्तिपूर्ण आन्दोलन गर्न आयो हो, हाम्रो दबाब दिन मात्रै आयो है, हामीले केही गर्न आयो होइन। हाम्रो दबाबलाई चाहिँ नगरिदिनुहोस्, मिल्दैन भन्नुभएको थियो, त्यसलाई हामीले उहाँलाई रिक्वेस्ट गरेर दुईवटा हात जोडेर हामीलाई अहिले भन्न चाहिँ केही भन्नुभएको छैन। उहाँको प्रशासनबाट के आदेश आएको छ त्यो हामीलाई थाहा छैन है। फेरि
जस्तो तपाईँले राष्ट्रपति महिला भन्नुभयो, भरतपुर महानगरको मेयर पनि महिला नै हुनुहुन्छ,
मेयर पनि महिला हो, उहाँको
मेयर पनि महिला,
महिला हो,
त म नामै लिन्न झन् अब, किनकि उहाँले कहिले आउनु भएको छ, कुन चितवनको कुन घटनामा आएर मैले के अरे जुन हाम्रो के अरे यहाँको मेयर हुनुहुन्छ नि रेणु दाहाल, उहाँ कुनै घटनामा नि आएर बोलेको मैले देखेको छैन।
उपमेयर पनि महिलै हुनुहुन्छ के।
अनि कसरी उहाँहरूको आश गर्ने त? उहाँलाई भन्दा अब हामी माथि नै ताक्छौँ के।
केन्द्रमै ताक्नुहुन्छ।
अब हामी केन्द्रमा यहाँको हामी चितवनको प्रशासनदेखि त हामी अहिले होइन, योभन्दा 1-1.5 वर्ष अगाडि जुन रवि लामिछाने केसदेखि हार खाएर बसेको मान्छे हामी हो के। हामी 11-12 दिनसम्म त्यो भदौको चर्को घाउमा हिँड्दा पनि उहाँहरूले दिनुहुन्थेन नि। हामी मरेर बाँच्ने मान्छे हामी त्यहीँ छौँ यहाँ। अहिले पनि हामी फेरि यही सडकमा कति दिनसम्म एउटा आफ्नो न्याय पाउनको लागि नेपाली नागरिक यो रोडमा उत्रिने त नि। घरमा बसेर एउटा बेडमा बसेर हाम्रो देशमा महिला राष्ट्रपति भएको कारणले हामीले सहज रूपमा न्याय पाइएको छ है। कहिले महसुस गर्ने हामीले? महसुस गर्ने कहिले? महसुस गर्ने एउटा अवसर त चाहियो नि हामीलाई, कहिल्यै पाउने एउटा छैन जस्तो लाग्छ। त्यही भएर प्रत्येकचोटि हामीले एउटा यत्रो कुराको न्याय माग्न पनि हामी यही रोडमा आन्दोलन गर्नु के अरे चर्को घाममा कराउनु पर्ने दिन आएको छ। किन हाम्रो प्रशासन कतिसम्म लुच छ यहाँ त। हाम्रो देश त एउटा अर्काको ग्रान्ड डिजाइनमा चलिरहे जस्तो के, फल्नाले यसो गर म यसो गर्छु, तैँले यसो गर म यसो गर्छु, त्यो पनि हो। किन लिडर गरेर बस्नु? मैले भन्छु कि कति पढेर एउटा मास्टर डिग्री गरेको मान्छे अरबको खाडीमा बेल्चा हानेको छ, हजुर छोडिदिनुहोस् न कुर्सी। आउँछन् युवाहरू, आउँछन् देशमा रोजगार गर्छन्, आफ्नो परिवारसँग हाँसी खुसी बसेर आफ्नो परिवार। कति म पनि एउटा त्यही बसेको एउटा म पनि हो, हामीलाई पनि आफ्नो श्रीमानसँग बस्ने रहर हुन्छ। हेर्नुहोस्, सरकार त्यहाँ माथि बसेर आफ्नो परिवारसँग रात दिन बसे जस्तो होइन, हामीलाई पनि आफ्नो परिवारसँग बस। सबै दिदीबहिनी सायद हामी नेपालीको सबैभन्दा ठुलो पीडा महिलामाथिको पीडा त्यही हो। अझ के हुन्छ, श्रीमान बाहिर हुन्छ, घरमा सासू ससुरा हुन्छ, देवर अमाजु सबैजना हुन्छ, उहाँहरूले तेरो बुढाले कमाएको छ तैँले खाएर घर बसेर काम नगर्ने भन्छ। त्यो बुढासँग छुट्टिएको पीडा कसले बुझ्दिने? त्यो श्रीमानसँग छुट्टिएर एउटा नारी बसेको पीडा कसले बुझ्दिने? दिनुहोस् न बरु महिलालाई यहीँ रोजगार दिनुहोस्, रोजगारका उद्योग कारखाना खोलिदिनुहोस् न सरकार। हामी यो आन्दोलन गर्नुपर्ने कुनै आवश्यकता नै हुँदैन। नारी यो कराउनु यहाँ यत्रो घटना घट्दैछ, त्यो जङ्गलमा सुरक्षित भएको राउटे सम्झना र गाजलु किन बलात्कार भए समाजमा ल्याएर? बरु उनीहरूलाई त त्यही जङ्गलमै सुरक्षा थिए नि, तिनी उहाँहरूलाई किन समाजमा ल्याइदिनु भयो?
सुरक्षा थियो जङ्गलमा त न्याय पनि पाएको थियो क्या गरिबले बरु त्यति बेला।
सुरक्षा थियो, उनीहरू त्यहीँ खुसी थिए। अहिले समाजमा ल्याएर सरकारले के हेरेको छ? उनीहरूको नियम, उनीहरूको संस्कार अनुसार यदि राउटे संस्कारमा महिलालाई के अरे कसैले बलात्कार या कसैले त्यस्तो गरेको कुनै एउटा जस्तो घटनामा छ, बाबुआमाको अनुमति बिना दिएकोमा छ भने तरबारले हो कि भालाले हानेर मर्ने संस्कार छ भने एउटा मिडियामा त्यो सम्झनालाई गाजलुलाई किन सरकारले ल्याएर काठमाडौँ ल्याएर सुरक्षा दिएर राख्न सक्दैन? किन आँखा चिम्लेर बसेको छ? किन कानमा तेल हालेर बसेको?
छ।
भनेपछि राउटे महिला जङ्गलमा भन्दा सहरमा असुरक्षित।
सहरमै
ए घरमा समाजमा असुरक्षित रहेछौँ भन्ने एउटा कार्य एउटा प्रमाणित भएको छ कि उनीहरू जङ्गलमा हुने जेलसम्म राउटेको समुदायमा यस्तो घटना घट्यो भनेर अहिलेसम्म हाम्रो मिडियामा आएको थिएन, समाजमा आएको थिएन, हामीलाई पनि थाहा थिएन। अहिले किन उनीहरू एउटा समाजमा ल्याएर एउटा तिमीहरूलाई राम्रो शिक्षा दिन्छौँ, तिमीहरूलाई राम्रो संस्कार सिकाउँछौँ भनेर ल्याएर किन बलात्कारको भुमरीमा किन पारेर फसाइयो?
ल ठिकै छ, यो केसमै कुरा गर्दा तपाईँहरूको आन्दोलन कहिलेसम्म?
यो के त्यो पनि महिला दमनकै विषयमा भएर हाम्रो महिला सम्बन्धी कुरा भएर मैले निकालेको हो।
दोस्रो दिन भयो। हो, ठिक हो।
यसको केस पनि काठमाडौँमा चलिरहेको छ नि, प्रत्येक दिन भएको छ।
हो।
हामी चितवनबाट नै आवाज उठाउँछौँ, त्यो पनि हामी जस्तै नारी हो।
यस्तो हो कि सर, मान्छेसँग जङ्गली जनावरसँग भन्दा पनि अब असुरक्षित केटा मान्छेसँगबाट भयो कि महिला जङ्गली जनावरसँग भन्दा पनि मान्छेसँगबाट जोगिन पर्ने भयो कि महिला।
अहिले त एउटा महिला पुरुष देख्दाखेरि होइन, एउटा सबै पुरुषलाई भन्न खोजेको पनि होइन,
सयमा एक होला नि त सर, 100 त महिलाहरू छन् नि, उनीहरू 100 त महिलाहरू छन् कि
पुरुषदेखि महिला डराएर यताको बाटो पुरुष आएको छ भने अर्को बाटो महिला हिँड्ने अवस्था यो सिर्जना देखिरहेको छ के हाम्रो समाजको सबैलाई भन्न खोजे होइन, त्यो सिर्जना त भइरहेको छ।
होइन?
त्यहाँ एउटा कलेज गएको छोरी बेलुका घर आउँछ कि आउँदैन भनेर घर बाउ आमाले हजारचोटि फोनमा हेरेर फोन हानेर घरमा कुरेर बस्नुपर्ने अवस्था किन भएको छ त?
छोरी हुने बाबुआमालाई टेन्सन भयो कि छोरा भन्दा ट्यापे होस् कि खलासी होस्, ड्याङड्याङ बजाएर पाल्छ
किन एउटा पढ्न गएको छोरीले घरमा आउँदा त केही
जस्तो तपाईँ यहीँ
भन्ने भयो कि।
शिक्षा लिएर आउला भन्ने आशमा गएकोले
चितवनको छिमेकी पनि हुनुहुन्छ है, छिमेकी
हजुर हजुर,
के अरे
हुनुहुन्छ,
चितवनै हो।
लास जङ्गलमा खोज्न पर्ने अवस्था छ नि हाम्रोमा।
तपाईँ यो घटनामा आउनुभयो,
घटना हुँदा हामी टाढाबाट यहाँ अहिले यहाँ आन्दोलनलाई साथ दिनको लागि
किन त्यस्तो भयो त नि? यसलाई यो
एउटा महिलाको
आएको हामी। हजुर,
अगाडिका कुराहरू सब अब
न्यायको लागि
महिलालाई परेको न्यायको लागि, अन्याय परेको महिलालाई यदि सबिता मरेको हो भने प्रुफ दिनु के, मरेको हो यसो यसो कारण यसरी मरेको भनेर झ्यालमा झुन्डेको भनेर झारा टारेर त भएन नि।
हामीले के चाहियो भने एउटा हाम्रो महिला राष्ट्रपति भएको कारणले हाम्रो यत्रो जनता मरेर ल्याएको एउटा हामीले गणतन्त्र हो नि, हामीले सुरक्षा पाउला, हामीले हाम्रो अधिकार पाइएला भनेर ल्याएको गणतन्त्रमा हामी झन् असुरक्षित महसुस भयो कि योभन्दा त राजतन्त्र हजार गुणा सही थियो भन्ने महसुस भएको छ अहिले प्रत्येक नागरिकलाई।
यो कारणले मरेको हो भनेर प्रुफ दिएदेखि हामी चुप रहन्छौँ कि। हामीलाई अरू खोजेको होइन कि हामीले उहाँहरूलाई तैँले मारेको भन्ने हामीसँग कुनै प्रुफ छैन, तर उहाँले यसरी मरेको भन्ने प्रुफ दिनु भन्न आएको क्या
तर राजसत्ताको मैले सपोर्ट गरेको चाहिँ होइन कि यो सिचुएसनले गर्दाखेरि
यो घटनालाई
हामी।
योभन्दा राजसत्ता नै के
सरसर्ती हेर्दा तपाईँलाई कस्तो लाग्छ?
सिधै मारेर झुन्डाएको जस्तो, हत्या गरेको, आफै मरेको होइन, झ्यालमा झुन्डेर कोही मर्छ?
थियो कि सुरक्षित थियो नारीहरूको लागि भन्ने महसुस किन भयो?
हजुरहरू नि अलिकति उ गरेर हेर्न सक्ने, प्रशासनले एकदम राम्रोसँग जानिसकेको छ कि यो घटनालाई।
70-75 केजीको मान्छे कुनै पनि म पनि त्यहाँ गयो भने मर्दिनँ के। ल हिँड्नुहोस्, तपाईँहरूको मिडिया राखेर म त्यहीँ झुन्डाइदिन्छु, तपाईँहरू हेर्नुहोस् म मर्छु कि मर्दिनँ
यस्तो हो कि अन्यायमा परेकोलाई राजनीतिमा नलैजाऊ, पैसामा नबिकाऊ के, त्यही हो हाम्रो भनाइ नै त्यही हो, तेरो मेरो नभनौँ, त्यही हो।
होइन। बरु कुनै थियो भन्नुहोस्, अरू कुनै कुनै केही भएर मरेको भन्नुहोस् के, तर त्यही झ्यालमा झुन्डेर मरेको चाहिँ नभनिदिनुहोस्। बरु ऊ मरेछ केही गरेर मरेछ, हामीले डराएर हामीले त्यसरी झुन्डाएको भनेर भनिदिनुहोस् न, बरु हामी सहन्छौँ, तर त्यही झ्यालमा चाहिँ नभनिदिनुहोस् के।
यसरी यो भयो भनेर प्रुफ देखाउन पर्यो के, त्यही हो।
त्यत्रो मान्छे कहिले नि मर्दैन के।
तपाईँलाई कतिको थाहा छ त्यहाँ श्रीमानले एउटा बयानमा भान्जा पनि मसँगै हुनुहुन्थ्यो भनिरहनु भएको छ, तर त्यो भान्जा अहिले देखिनु भएको छैन।
त्यो भान्जा खै त नि अहिले
ए भान्जा, त्यो भान्जा खोइ उहाँले जान्छ, उहाँको भिनाजुले के भन्यो, उहाँले नि दुईवटा श्रीमती बिहा गर्नुभयो।
बिहा गर्नुभएको, छोराको नि दुईटा रहेछ।
पहिल्यै उहाँले नारीलाई दमन त एकचोटि त गरिसक्नु भएको थियो नि। उहाँले एउटा आफ्नो एउटा श्रीमतीलाई श्रीमती भनेर राख्न सक्दैन भने अर्को श्रीमती सबिता किन लिएर आयो त? किन लिएर आयो उसले? त्यो भान्जा त छोडिदिनुहोस्। उहाँको बाबाले के भन्छ, मेरो छोरछोरीको चरित्र, महिलाको मृत्यु भएछ, नारीको मृत्यु भइरहेछ उसैको ससुराली घरमा, मेरो छोराछोरीको मेरो परिवारको के अरे मानहानि भयो, त्यस्तो पनि क्वेसन हुन्छ। मरेको के भयो नि?
सबिता नि त कसैको छोरी हो,
ल उहाँको मानहानि भयो, उहाँको परिवार छ, मानहानि भयो अरे, ल मानौँ। मर्नेको के भयो भनिदिनुहोस् न पहिला, मर्नु ठुलो कि मानहानि हुनु ठुलो? ल भनिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस् न कुन ठुलो?
सबैले बुझेको के, पुलिस प्रशासन सबैले बुझेको कुरा हो।
एउटा विवाह गरेकी छोरीले दमन गर्नुभयो माइती पक्षमा भनेर जुन आरोप लागेको छ उहाँको श्रीमतीलाई,
ए त्यो त हाम्रो संस्कारै हो के, हामी नेपालीको संस्कार। एउटा मैले भने नि, एउटा बाबुआमाको पनि एउटा गल्ती छ, हामीमा छ के। के भन्छ नि बाबुआमाले भनिन्छ बिहा गरेर दिएको छोरी घरमा बस्नुपर्छ, केही कुरा सहनुपर्छ छोरी भनेर हामीले घरमा पठाइन्छ। तपाईँ भन्नुहोस्, हामी त्यसरी पठाइन्छ, घरमा आउँछ, श्रीमानले भन्छ त कहाँ गएर आइथिस्, माइत गएर आउँदा त कोसँग बसेर आइस भन्छ, ससुराले भन्छ त कहाँ गएर आएको, सासूले भन्छ त रन्डी भन्छ। अनि कसरी हुन्छ ल भन्नु हाम्रो समाज कसरी महिला परिवर्तन हुन्छ? सोच परिवर्तन गर्नुहोस्, पुरुषहरूको सोच परिवर्तन गर्नुहोस्। हामी यो सडकमा एक सेकेन्ड पनि बस्न रहर छैन हामीलाई। यो
यो भएर मरेको भनेर प्रुफ देखाइदिएपछि अनि यो आन्दोलन समाप्तै हुन्छ कि, आन्दोलनै रहँदैन कि,
तपाईँहरू जय
यस्ता घटनाहरू चितवनमा मात्र किन धेरै हुन्छन् दिदी?
आफै मरेको भन्ने प्रुफ चाहियो। चितवनमा मात्रै होइन, समाचार हेर्नु जातै भइरहेको छ यो,
चितवनमा मात्रै होइन, चितवनमा मात्रै, चितवन एउटा के छ कि बिच सेन्टरको भूमि हो यो, नेपालको सेन्टरमै पर्छ लगभग मेरो अनुमानमा है। अनि तपाईँको यताबाट आएको पनि मान्छे हेर्छ, उताबाट नि आएको हेर्छ, मिडियाको पहुँच पनि अलिकति छ है यो ठाउँमा, अलिक डेभलप पनि छ।
झापामा उता उता अन्त पनि भइरहेको घटना हो कि यो
अरू अलिक ग्रामीण भेगहरूलाई, ग्रामीण जिल्लाहरूलाई हेर्दाखेरि अलि माथि यो अलि त्यो ठाउँमा नि छ। अनि मान्छे सुविधाको हिसाबले यहाँ आउँछ, सबै ठाउँको मान्छे आउँदै यहाँ एउटा त्यस्तो भएको एउटा बहाना मात्रै हो त्यो, हत्या सबै ठाउँमा भएको छ, चितवनमा मात्रै होइन।
भएको छ क्या।
चितवनमा मैले भने धेरै ठाउँबाट आएको मान्छे हुँदा सबै ठाउँ एकै ठाउँमा मऱ्यो भने त जे पनि बिग्रिन्छ नि, त्यो मात्रै भयो क्या चितवन।
फैलिने माध्यम अन्त छैन।
आज जस्तो तपाईँहरूले आन्दोलन गरेर र्याली निकाल्दा पुलिसबाट यो निषेधाज्ञाको बेलामा र्याली ननिकाल्नुहोस् भनेर भनिरहँदा तपाईँ आक्रोशमा हुनुहुन्थ्यो। तपाईँ जुन भोलि पनि यसै दमन हुन थाल्यो भने के गर्नुहुन्छ? यस्तै आन्दोलनमा उत्रिनुहुन्छ अथवा घरबाटै र्यालीहरू गर्ने?
हामी शान्तिपूर्ण आन्दोलन, हामी शान्तिपूर्ण दबा, हामीले कसैलाई मार्न, कसैलाई ढुङ्गा मुढा गर्न, कसैलाई हान्न आएको चाहिँ होइन, होइन।
हामीले कसैलाई ढुङ्गा मुढा गरेको छैन।
त्यति गर्दा नि उहाँहरूले दमन गर्ने त उहाँहरूमाथि हामी पनि हामी पनि नारी हो, हामीसँग नि दम छ हेर्नु। हामी पनि उहाँहरूले प्रतिकार गर्छ, प्रतिकारको बदला प्रतिकारले दिने बेला आएछ, हामी दिन तयार छौँ। प्रतिकारको कुरा प्रतिकारले दिन पनि बेला आएको रहेछ हेर्नु, हामी दिन तयार छौँ। अब शान्तिपूर्ण गर्न हामी जहिले पनि रेडी छौँ हामी, तर कसैलाई केही गर्दैनौँ।
हस्, thank you. जाउँ।
यस्तो हो कि सर, तर चितवनवासी चितवनवासी भनेर चाहिँ कसैले पनि नभनिदिनु होला कि यता कोरोनाको करले निस्किन, प्रशासनले निस्किन दिएको छैन चितवनवासीले नबोल्नुको कारण।